फेरि त्यस पछाडि।
ल भाइहरू, हेलो हेलो हेलो, हामी चाहिँ इटहरी जाँदैछौँ है। इटहरी जाडो छ, बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है। हामी चाहिँ अहिले उर्लाबारीको मङ्गलबारे पुगिसकेका छौँ। बाटो हेर्नु होला, आमामामामा एकदम खाल्डाखुल्डी, पुरै रफ बाटो है। यो चाहिँ अहिले बन्दैछ, त्यही भएर हामी तल तलबाट जानुपर्ने हुन्छ। यसलाई डाइभर्सन। उर्लाबारीको मङ्गलबारे ठ्याक्क आइपुग्यौँ। अब हुँदै हामी पथरी हुँदै इटहरी पुग्नेछौँ, विराट चोक हुँदै इटहरी पुग्छौँ है। ल मङ्गलबारे कटेर सेल्फी रोड भन्नेको सुन्नुभएको थियो होला नि, भाइरल रोड, त्यहाँ पुगिसकेको छौँ है। यता चाहिँ भाइरल रोड हो। पथरी आइसक्यो है। यता चाहिँ लेटाङतिर, यता चाहिँ धान खेतीतिर जाने बाटो। बाटो चाहिँ पुरै खराब छ बाटो है।
त्यस्तो टाइपको।
यता वान है, यताबाट आउने यताबाट जाने। यहाँ यस्तै हुनु भने त रमाइलो हुन्छ नि त। यहाँबाट यस्तो रमाइलो छ है।
यता हिँडेको गाडी स्वात्तै उता गाडी उता गइरहेको, बाइक यताबाट आइरहेको छ, उता स्वात्तै गयो गाडी।
ए
मान्छे उता दिएको भने बिचमा हिँडिरहेको गाडी अघि
स्पिड त छैन, 80 मात्रै हो।
100
क्रस भयो लिमिट, 5 गियरमा हो। हेर्नु होला गाइजहरू, माने पोखरीको जङ्गल पुग्न आँट्यो। अब यस्तोमा चाहिँ एकैचोटि स्पिड कम गरेर गियर घटाउनु पर्ने हुन्छ। यस्तो खाल्डाखुल्डी खराब बाटो छ है, हेर्नु होला। फेरि हल्का उकालो आयो, यसमा चाहिँ गियर ठ्याक्कै कतिको आवश्यक अनुसार लगाएर स्वाट्टै फेरि गियर चेन्ज गर्नुपर्ने हुन्छ। रमाइलो छ बाटो, टर्निङ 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 परेको है।
त्यसलाई चाहिँ त्यो एड घुमाएको त्यही काम दिन्छ नि।
एकदम रमाइलो बाटो छ, हेर्नु होला।
भयो।
खाल्डाखुल्डी सब खराब बाटो छ हौ।
हिजोको
इटहरी पुग्नु त 2 घन्टै लाग्छ नि हौ यो पाराले त यार।
जेसीबीले हानेको, जेसीबीले हानेको
खोइ के हो अगाडिको पाटा
त्यो त यहीँ
अगाडि
यो हो नि त बाटो भनेको नेपालको एकदम नलाइक
एकदम खतरा बाटो है, डर लाग्दो छ नि,
तराईमा पहाड जस्तो बाटो।
पहाड जस्तै है। हेर्नु होला, हेलो हेलो, गच्छा आइपुग्यौँ है हामी। गच्छाको पुल हो यो, गच्छाको पुल हो है, गच्छाको साँगुरो पुल। यहाँ चाहिँ खतरा हुन्छ, डेन्जर हुन्छ। अहिले चाहिँ सिमसार आइपुग्यो है, बेताना सिमसार। यहाँ हेर्नु होला गेट ठ्याक्कै आइसकेको छौँ। यहाँ चाहिँ बेताना सिमसार घुम्ने ठाउँ पनि रमाइलो छ यहाँ। यहाँ छ सानो सानो पोखरी छ, हेर्नु होला। ल विराट चोक आइपुग्यौँ है हामी चाहिँ। यहाँ हेर्नु होला विराट चोक। यहाँबाट चाहिँ विराटनगर जान्छ, यता तल्लो साइड विराटनगर, सिधै इटहरी, है धरान पनि पुगिन्छ, काठमाडौँ जाँदा पनि यतै हो, विराटनगर जाने पनि यतै हो, यताबाट पनि जान्छ है सर्टकट बाटो चाहिँ। विराट चोक आइसकेको छौँ हामी, जाँदैछौँ है, जाँदैछौँ सरर। निकै टाइम पो भइसक्यो त हो आज त। यहीँको पनि जाडो छ, उछे लागेको छ, चिसो छ है। आइपुग्यो, हेर्नु होला।
गाडी चाहिँ
यहाँनिर बोर्ड देख्नुभयो नि, यहाँदेखि अलिकति परतिर गएर हामीहरू राइट साइड जानुपर्ने हुन्छ। देख्नु यो लोकेसन तपाईँहरू पछाडि ट्रायल दिनु इटहरी आउनुभयो भने यहाँबाट राइट साइड मोड्नुपर्छ। यहाँबाट यहाँ त होइन पो त यार। अब बाँसबारी, ठ्याक्क बाँसबारी लेखेको छ। बाँसबारीबाट ट्रायल सेन्टर जाने राइट, यता जाने, यता ट्रायल सेन्टर भनेर भनेको छ। यहाँनिर त बाटै छैन रहेछ आज चाहिँ। ल अब हामीहरू चाहिँ यहाँबाट उँभो जानुपर्ने थियो, अलिकति अब बाटो नभएको कारणले घुम्नुपर्ने भयो। यहाँ एउटा पेट्रोल पम्प पनि छ, हेर्नु होला। यहाँ ट्रायल सेन्टर ट्रायल दिँदै हुनुहुन्छ भने अब यहाँ अलिकति अगाडि गएर पनि छ छन त, घुमेर आउनुपर्छ।
यहाँबाट
यहाँबाट अब अघि परबाट मोडिनु पर्थ्यो, यहाँबाट अब मोडिनु पर्यो। हाम्रो त्यहाँनिर बाटो बनाउँदाखेरि कलकोट खनिराखेको रहेछ र त्यही भएर चाहिँ हामीहरू अघि जान सकेनौँ। अहिले यहाँबाट जाँदैछौँ है। यहाँ चाहिँ गेट छ नि, गेट देख्नुभयो? यहाँनिर ठ्याक्कै यो गेटबाट छिर्नु पनि सकिन्छ। यहाँदेखि सट्टै हामी सरकारी ट्रायल सेन्टर जाँदै गरेको। आज चाहिँ ट्रायल छ र हेर्नुहोला। धेरै टाढो छैन, यहाँबाट नजिकै हो। बाटो पुगेपछि हामी घुमेपछि अलिकति परतिर पुगेपछि यहाँनिर सिक्ने ठाउँहरू टन्नै छन्, हेर्नुहोला। ए गाडी नै गाडी छ, टन्नै छ यहाँ चाहिँ सिकाउने ठाउँ। यहाँ चाहिँ हो सरकारी ट्रायल सेन्टर, यहाँ हो सरकारी ट्रायल सेन्टर है, देख्नुभयो नि।
ए
अहिले ताला लागिरहेको अवस्था छ।
यहाँ बोल
हामी चाहिँ इटहरी आइसक्यौँ है अहिले चाहिँ। भाइ इटहरी आएर भाइले अब कुदाउन आँट्नुभयो। ट्रायल सेन्टर आइसकेको छौँ। ए रोक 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 कान्छा। यहाँ अब बाटो चाहिँ आज यहाँ पर बम छ अरे, दुई तिनवटा बम राखेको छ अरे र बाटो त उकालो पो जानु पर्यो, सिधा जानुपर्ने, उकालो पो लाग्नु पर्यो।
बाटो चेन्ज बम भेटेर।
यहाँ त्यहाँ बाटोमा बम चाहिँ राखेको छ अरे र तिनवटा छ अरे अहिलेसम्म, एउटा चाहिँ भेटियो अरे, अब दुईवटा भेट्नु बाँकी रहेछ। त्यता सिधा त जानु नै नपाइने रहेछ, एकदम उकालो पो जानु पर्यो त हामी त। यहाँ कहाँ हिँडेको होला अब यो बाटो कहाँ पुगिन्छ होला, तनाव भइसक्यो। आज चाहिँ हाम्रो भाइहरू सब पास भएर हामी चाहिँ अब दमकतिर जाँदैछौँ। अलिकति यहाँनिर अलिकति बाटो अप्ठ्यारो भएर अलिकति हाम्रो भिडियो पनि बनाउन अलिक समस्या भइरहेछ, भरे अर्को बनाउने छु है।
अरे भन्दा अर्कोले हगो रहेछ।
यहाँ चाहिँ यहाँनिर चाहिँ पुरै अब जाम भयो, यहाँ कोला खेती रहेछ,
त्यो अर्कोले
अर्थिङ रड,
बाटो चाहिँ एकदम जाम भएको छ हेर्नु।
अर्थिङ रड।
यहाँ एकदम गाह्रो भयो आज चाहिँ।
अनि
कता हो बाटो, कहाँ पुगिन्छ त अनि? आमामामामा।
ए कति मोडलको त्यो मोडल अनुसार हुन्छ नि त। 6 मोडलको 180, अर्को 12 मोडलको 230 रुपियाँ।
यहाँनिर
मोडल लेखेको हुँदैन, त्यो हेर्नुपर्छ त्यो कत्रो कत्रो हो।
ठोकियो जस्तो छ।
ट्र्याक्टरको चाहिँ के भइरहेछ हौ फेरि यहाँ, यस्तो जाम भइरहेछ यहाँ।
त्यो मेटलको होइन, लाम्चो छ कि डबल लाग्नेबाट छ, त्यो हेर्नुपर्छ नि त।
ए
तिमीले अब जान्दैनौ।
यो ट्र्याक्टर के भएछ त?
ब्रेक हानिदियो होला बस्नु। कसले लान आँटेको?
ट्र्याक्टर
लानेले चिन्नुहुन्छ होला, भनिदेऊ त।
बसको
र बस चाहिँ यहाँ अहिले ठोकिसकिएको छ।
ए झ्याम्मै बसको पछाडि
हजुर
बम भेटेको कारणले आत्तिएर।
ट्र्याक्टर आत्तिएर उकालो जाँदाखेरि ट्र्याक्टर र बसको पछाडि एकदम ठोकिरहेको छ है।
अहिले दिइराख न, अनि भरे भोलि गर्नु नि त। कति मोडल भन्ने नि कन्फर्म भएन नि त, म कसरी थाहा पाउनु नि?
यहाँ हेर्नु होला, ए यहाँ
सबैभन्दा ठुलोबाट
हेलो हेलो, गाह्रो छ है, गाह्रो छ।
एउटा त्यो लाम्चोलाई मात्र एक स्टेपलाई 180 रुपियाँ, अर्को 250 रुपियाँ त लामोबाट।
ट्र्याक्टरको त इन्जिनै फायक भयो क्या हो, डरै हानेको छ है।
होइन, ट्र्याक्टर
ल ठिक छ, बस अलिकति कुच्चिएछ मात्रै, केही भएन त्यस्तो साह्रो।
चार खालको छ, सानो ठुलो तिन साइजबाट छ। एउटा सानो सानो 70 रुपियाँ, अर्को 100 रुपियाँ,
ल हेर्नु होला, पुरै जाम पो भइरहेछ त हेर्नु।
अनि अर्को पनि त्यो
ए यस्तो बाटो छ, बम भेटेको कारणले हामीले लास्टै दुःख पाइयो नि त आज चाहिँ।
ए 180 रुपियाँ पर्छ त्यो लाम्चो सानो खालकोबाट लाम्चो होइन। 180 रुपियाँ।
ल जाम पुरै पुरै जाममा पर्यो है, कोला बगान रहेछ पुरै जाममा।
यहाँ भर्खरै मात्र
भर्खरै मात्र यहाँ जाम भएको, एक्सिडेन्ट भएर चाहिँ यस्तो भइरहेको छ है।
एक्सिडेन्ट भएको रहेछ।
रुस र युक्रेन बिचको युद्धमा एउटा बम फुटेर रहेछ नेपाल।
हेरौँ त आम्मामा, हामी त कता हिँडेको थाहा नै छैन यार।
15-20 मिनटै घुम्नुपर्छ भन्दै हुन्छ क्या।
हेर्नु त बाटो आम्मामा यस्तो। ला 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 ला, जाऊ जाऊ
ला
भिडियो
जाऊ, हेर ल, उठा उठा भाइ,
उठाउन
जाऊ जाऊ, उठाइदेऊ कहाँ।
एकजनाले काट्नुहुन्छ।
ल
सबै धुलो उगादुगा हो।
हेर्नु यहाँनिर लडिरहेको अहिले भर्खरै हामीहरू पछाडि पछाडि थियौँ, अगाडि लडेर धन्न के भयो?
केही भएन होला। के भएर लडेको चिप्लेर?
के धुलोले देख्नु भएन क्या हो?
लागेन नि।
धुलोले। ल ल बस, ल दाइहरू बिस्तारो जानु।
बिस्तारै बिस्तारै जाउँ, बाटो अप्ठ्यारो छ कि छेउछेउको भागहरू।
धन्न यार हातमा चोट लागेको छ तपाईँको, बिस्तारो चिप्लिन्छ नि त बाल्लोमा, अलिक बिस्तारो गर्नु।
स्टोरेज फुल ल जुम हान
मासाला यार। हेलो गाइजहरू, हामी चाहिँ अब इटहरीबाट दमक जाँदैछौँ। बम भेटेको कारणले अलिकति भित्री बाटो जानु पर्यो। अहिले भर्खरै मान्छे पनि एउटा लडेर घाइते हल्का चोटपटक लाग्यो, धन्न हामीहरू थियौँ र हेल्प गरेर बचाउनु सफल भयो, उठाइयो। यस्तो ट्रक टिप्पर आएको भए चाहिँ ठाउँको ठाउँ हुन्थ्यो है।
नछोड
धन्न हामीले रोकेर उनीहरूलाई उद्धार गरेर हामीहरू हिँड्यौँ है। अब उता दमकतिर जाँदैछौँ। ल ओके भाइ, टाटा
Best of luck.
भयो।
भइसक्यो, धेर गर्ने।
टी सर्ट राम्रो सिफन त साडी राम्रो फाइबरको, दुनियाँ सस्नी पहिला जान्छन् दोष किन ड्राइभरको। वाह वाह वाह। आज हामी टायल सेन्टर टायल दिएर दमक आउने क्रममा एउटा गाडीमा लेखिएको यो साह्रै मन छुने कुराहरू।
वाह वाह, खतरा छ त यार, राम्रो छ है,
बाटो काट्ने बिरालो भन्दा कुरा काट्ने मान्छे खतरनाक हुन्छन्। माया पिरती लाउँदिन घरमै छ च्वाक श्रीमती। कडा दामी दामी छ गाइज, खतरा छ।
दामी छ दामी छ। हेरौँ त आम्मामा, हामी त कता हिँडेको थाहा नै छैन यार।
15-20 मिनटै घुम्नुपर्छ भन्दै हुन्छ क्या।
हेर्नु त बाटो आम्मामा यस्तो। ला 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 ला, जाऊ जाऊ
ला
भिडियो
जाऊ, हेर ल, उठा उठा भाइ,
उठाउन
जाऊ जाऊ, उठाइदेऊ कहाँ।
एकजनाले काट्नुहुन्छ।
ल
सबै धुलो उगादुगा हो।
हेर्नु यहाँनिर लडिरहेको अहिले भर्खरै हामीहरू पछाडि पछाडि थियौँ, अगाडि लडेर धन्न के भयो?
केही भएन होला। के भएर लडेको चिप्लेर?
के धुलोले देख्नु भएन क्या हो?
लागेन नि।
धुलोले। ल ल बस, ल दाइहरू बिस्तारो जानु।
बिस्तारै बिस्तारै जाउँ, बाटो अप्ठ्यारो छ कि छेउछेउको भागहरू।
धन्न यार हातमा चोट लागेको छ तपाईँको, बिस्तारो चिप्लिन्छ नि त बाल्लोमा, अलिक बिस्तारो गर्नु।
स्टोरेज फुल ल जुम हान
मासाला यार। ल यता हेर्नु त, यहाँदेखि उता जानु पाउँदैन, पुरै जाम छ। पुलिसले त्यहाँदेखि उता जानै दिँदैन। यहाँ पर बम भएको कारणले बम छरेर त्यहाँनिर आज चाहिँ हामीलाई लास्टै घुमायो नि त हो बाटोले यार।
हामी बम पार गरिसकेका छौँ।
बम पाक गरेर हामी दमकतिर अब चाहिँ बाँच्यो बाँच्यो है गाइजहरू, दमक हिँड्ने हो।
बाँच्यो बाँच्यो।
तिनवटा बम अरे यार, सानो हो त, तिनवटा पड्क्यो भने त मारेन। त्यही भएर हामी स्पिड जाँदैछौँ। बाइकवाला पनि अघि लडेर यार, कस्तो बिचराहरूको माया लाग्यो नि मलाई चाहिँ।
सेतो लुगा लगाएर चाहिँ दुईजना भएको।
सानो लडेको हो त।
इनकेस त्यहाँ स्पिडमा छेउमा गाडी आइदिएको त हुट।
ल भयो भाइ,